सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।
भोकै बसेको नतिजा हो यो। केही त खानुपर्छ नि गएर। सन्ध्या,
आमा पानी ल्याउनु।
बिस्तारै। मर्ने त मरेर गइसक्यो, यसरी अपत्य देखाएर बिहानदेखि भोक भोकै राखेर आफूलाई दुःख दिएर केही त खानुपर्छ नि। बिहान बिहानैदेखि भोक भोकै बसेको परिणाम हो यो। के भयो होला भगवान्। अबदेखि कहिले पनि यस्तो गर्ने होइन। सधैँभरि बिहान बिहान म आउँछु र आफ्नै हातले पकाएर खुवाउँछु।
रात दिन अपत्य गरेर भोक भोकै बसेको परिणाम हो, बुझ्यौ? यो ग्यास्ट्रिक बिग्रियो भने अल्सर हुन्छ, अल्सर भयो भने के हुन्छ थाहा छ? मान्छे मर्ने अवस्थामा पुग्छ।
बाँचेर चाहिँ कसले के गरेको छ र आमा? मर्न दिनुहोस् न त, मलाई बाँच्ने रहर पनि छैन आमा।
तिमी जस्तो यस्तो हिम्मत भएको मान्छेले पनि यस्तो भन्यो, अघि पछि त मलाई नै कसरी सम्झाउँथ्यो होइन, आमा यस्तो आमा उस्तो भनेर। खोइ त्यो दिनको कुराहरू।
त्यो कुनै समय थियो आमा, अब मेरो यो संसारमै कोही नभएपछि मलाई केही कुराको न त रहर छ न त बाँच्ने नै चाहना छ। म को बनेर बाँचु आमा, म को बनेर बाँचु?
सन्ध्या यस्तो नभन, मेरो पनि त को नै छ र, माधुको अत्तो पत्तो छैन अहिलेसम्म।
शिशिर दाई, यसो केही त खुवाउनु पर्यो नि, जानुस् केही खानेकुरा ल्याइदिनुहोस्।
ल खाना रेडी होला, म खाना लिएर आउँछु है त।
ल ल्याउनुहोस्। हेलो दाई,
पुलिस गाउँमा अझै घुमिरहेछ। लोकेसन पो चेन्ज गर्ने हो कि
ठाउँ त सार्ने दाई, कहाँ सार्ने त?
त्यो मेरो घरको स्टोर रुममा लगेर राख्नु पर्ला जस्तो छ।
ठिक छ दाई, त्यो ठाउँ सफा गरेर तयार गरेर राख्नुहोस्, हामीले जसरी लिएर आउँछौँ।
हेलो हेलो, कस्तो कुरा गर्दा गर्दै फ्याट्टै राखिदियो। कुरा त कम्प्लिट गर्नुपर्छ नि।
सुन्नुभयो त रुद्रबा, आज तपाईँको बसाइँ सराई हुने भयो। के गर्नु, हामी त मालिकको आदेश पालन गर्ने मान्छे, उहाँले जहाँ जहाँ भन्छ तपाईँले त्यहाँ त लगेर राख्नै पर्छ। कि कसो शिशिर दाई?
हुन त हो, ल पहिला खाना खुवा।
खाना त खुवाउनै पर्यो नि।
ल तै खुवा खाना।
दाइ खोल्नु न डोरी,
कमजोरीले गलिसकेका छन् हेर, भरे मर्ला भन्ने डर।
बान्नु पनि दरै बान्नु भएको रहेछ नि त।
उम्केर भागिहाल्यो भने के गर्नु?
रुद्रबा, जे गरे माया लाग्छ, के गर्नु, खानुस् खाना, खानुस् न, खानु न रुद्रबा, खानु। खाएन भने मरिन्छ क्या। तपाईँलाई त महिनौ दिन यसरी राख्नुपर्ने छ हामीले।
यसरी भोक भोकै एक एक महिनासम्म कसरी बस्न सक्नुहुन्छ रुद्रबा?
तिमीहरूको खाना तिमीहरू नै खाऊ खाऊ। राम्रो गर्नु छ भने यहाँ ल्याएर यसरी राख्थ्यौ पापीहरू।
के गर्नु त रुद्रबा, कुरा सुन्नै पर्यो, कुरा मान्नै पर्यो। तपाईँ खाँदै नखाने हो त? तपाईँ खानु भएन भने म आफू खुवाउँछु। हात बाँधिदिनुहोस् दाइ, म आफू खुवाउँछु। ल खानुहोस्।
खाना
अलिकति भए खानु न भा। हात धोएर आउँदो।
सन्ध्या, ए सन्ध्या, ढोका पो लाग्छ। सन्ध्या, ए सन्ध्या।
हजुर।
ए उता पो बोली के गरिरह?
के गर्नु हेर्नु न, करेसामा यो गन्धे पलाएर कस्तो नराम्रो देखियो, अनिखेरि उखेलेर फालौँ भनेर छाने। के भन्न आउनुभयो त, यस्तो आत्तिँदै आउनु भएको छ।
सन्ध्या, त्यो मोबाइलमा रुद्रबाले बोलेको रेकर्ड कसले सुनाएको रे? सम्धिजी बुझ्दै हुनुहुन्छ।
सन्ध्या किन नबोलेको? बोल त।
केही होइन आमा, कसैले पनि होइन, तपाईँहरू चिन्नुहुन्न। ऊ तलको पसले दाइले अरूलाई सुनाएको रहेछ, अरूले ल्याएर मलाई सुनाएका हुन्। अब यो बुझेर केही फाइदा छैन। जे गर्नु थियो बाले गरिसक्नु, अब कहाँ बुझ्न जाने।
रुद्रबालाई खोजेनौ पनि भन्छौ, त्यो रेकर्ड कसले सुनायो भन्दा पनि भन्दैनौ। भन, त्यो रेकर्ड कसले सुनायो? रुद्रबालाई खोज्ने जिम्मा मेरो भयो।
अब यसले सुनायो भनेर भनौँ भने यिनकै भाइ के सोच्ने हुन्? फेरि त्यो सीतारामले कसैलाई नसुनाउनु, आफ्नै बाउको बेइज्जत हुन्छ, तपाईँलाई मात्र ल्याएर सुनाएको हो भनेका छन्। के गर्ने होला? भयो रामदाई, अब रुद्रबालाई खोजी नगर्नुहोस्। अब जे हुनु छ भइ नै सक्यो। बाले आफ्नो मन दुखाएर यो गाउँ नै छोडेर जानुभयो। त्यो बाको खुसी थियो, हाम्रो खुसीले जानु भएको होइन नि। त्यसैले बालाई बाको खुसीमा छोडिदिनुहोस्। अब म पनि यो गाउँमा बस्न सक्दिनँ, म पनि यो गाउँ छोडेर सहर जान्छु।
के कुरा गरेको सन्ध्या? तिमी नै सहर गयो भने म चाहिँ कसको मुख हेरेर बस्ने?
के सहर जाने कुरा गरेको? हामी त गाउँघरको मान्छे, यसो दुःखमा परेको मान्छे, साथ सपोर्ट गरौँ भनेर आएको, यहाँ त यस्तो कुरा पो चलिरहेको छ।
त्यही त, के सहर जाने कुरा गरेको सन्ध्या? सहरमा चाहिँ सुख हुन्छ र गाउँमा पो यसो ऐँचो पैँचो हुन्छ, मेलापात गर्न पाइन्छ, सुख दुःख साट्न पाइन्छ, अनि बाँच्न पनि सजिलो छ। सहरमा सजिलो हुन्न सन्ध्या, त्यस्तो सोच नराख। सहरमा तिम्रो सुख दुःख बुझ्ने को छ र? कसलाई चिनेकी छौ तिमीले?
कसैलाई चिनेकी छैन र जान लागेको। चिनेको मान्छेको अगाडि दुःख देखाएर सधैँभरि रोएर यो आँसुका धारा चुहाउनुभन्दा बरु कसैले नदेख्ने ठाउँमा गएर एकान्तमा रुनै ठिक लाग्यो प्रभुराम मलाई। त्यही भएर अब मैले यही निर्णय गरेँ।
त्यस्तो कुरा गरेर हुन्छ सन्ध्या? जे मनमा लाग्यो त्यही बोल्दैन। किन आऊ उता बसेर बोल्ने।
सन्ध्या, सन्ध्या, ए सन्ध्या, के भयो सन्ध्या? किन यसरी विरक्तिएर बसेकी?
आज मलाई शशीको धेरै याद आयो बा। के गर्नु, आफ्नो श्रीमान साथमा नभएपछि सबैजनाको हेपाई खाएर बाँच्नु पर्ने रहेछ।
कसले हेप्यो सन्ध्या तिमीलाई? भन न, कसले हेप्यो?
चिनी दिदीले मलाई जिन्दगीभरिलाई पुग्ने गरी भन्नुहुन्छ बा। अनि म कसरी सौ भन्नु त?
चिनीले भनेको कुरामा चित्त नदुखाउ सन्ध्या। मैले त केही भनेको छैन नि तिमीहरूलाई।
होइन होइन बा, हजुर त हाम्रो लागि भगवान हो, तर चिनी दिदीले ती नराम्रोसँग भन्नुहुन्छ, जहिले पनि हलिका सन्तान
मेरो घरमा भात ढुकेर खान्छौ भन्नुहुन्छ बा, अनि म कसरी सौ भन्नु त?
त्यस्तो कुरामा चित्त नदुखाउ सन्ध्या। त्यस्तो कुरा एउटा कानले सुनेर अर्को कानले उडाइदेऊ। म छु तिमीहरूको लागि। बितेको कुरालाई सम्झेर जहिले पनि रोएर बसिराख्ने, बिर्सिदेऊ बितेको कुरा। ल राम्ररी बस, चिन्ता गर्न छोडिदेऊ। अहिलेलाई म गएँ।
कहाँ जानुभयो बा तपाईँ हामीलाई यस्तो हालतमा छोडेर? अनि कहाँ गयो सरजी? मैले कल्पना पनि गरेकी थिइनँ बा तपाईँले हामीलाई यसरी छोडेर जानुहुन्छ भनेर।
भाग्यमै सुख
शशीलाई त कुन चाहिँ अपराधीले मारेर पाले, तर तपाईँ त।
सन्ध्या,
ए बा नमस्ते। कता जान लाग्नु भएको?
म त तिम्रै घरतिर जान लागेँ, तिमी त पराल बोकेर आउँदैछौ।
किन आउनुभएको त? म उतै गइहाल्थेँ।
सौरभलाई दुध किन्न अलिकति पैसा दिउँ कि भनेर।
पर्दैन बा, छ पैसा, अस्ति दिएकै सिद्धिया छैन।
जति दुःख गरे पनि घरमा पालेको गाईको दुध खान पाउँदिनौ। चिनीले एक डाडु दुध दिन्न तिमीलाई, कति दुःख गरिरह। के लग्ने यो गाई बाख्रालाई? यो लिऊ,
पर्दैन, घरमा छ बा, अस्ति नै दिएको सिद्धिएको छैन।
लिउ न लिउ, नातिलाई टन्न खान देऊ, लोभ नगरिकन।
हस् बा, हिँड्नुहोस् जाउँ, म पनि माथि नै जान्छु।
होइन, मलाई चियाको तलतल लागेको छ, म पसलमा गएर खान्छु, तिमी आउँदै गर। सौरभलाई टन्न खुवाऊ है।
हस् बा।
आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्र भित्रै छटपटी।
हे भगवान, जहाँ जाउँ भारी कर्कलाको गाडी, सन्ध्याबाटै जाउँ भने ऊ आफै पीडामा छ, पीडामाथि पीडा थप्ने कुरा पनि आएन। सम्धि कहाँ जाउँ भने उसको पनि छोरी विदेश ऊ आफै पीडितमा हुनुहुन्छ। रुद्र बाबुकोमा जाउँ भने रुद्र बाबुलाई आफ्नै पीडा छ, छोराले दुःख दिएर सन्तान तितर बितर भएर आफ्नै घरमा जाउँ भने न छोरा छन् न बुहारी, कहाँ गएर मैले चित्त बुझाउँ? गाउँ नै शून्य छ, कहाँ गएर यो आत्मालाई शान्ति हुन्छ, कहाँ गएर यो मनले शान्ति पाउँछु र मैले?
औँसीको रातको अन्धकार सारी गई गयो
म के गरौँ बुवा, म के गरौँ?
भाग्यमै सुख नलेखिएकी कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या। कठै बिचरी सन्ध्या।
छोरा आउँछु भन्नुभएको यत्रो दिन भयो, अहिलेसम्म आइपुग्नु भएन। कता जानुभयो अत्तो पत्तो छैन। आज त म पुलिस चौकी जान्छु रिपोर्ट गर्नलाई। आमा, तपाईँ पनि जानुहुन्छ कि म एक्लै जाऊँ? मेरो त दिमागले काम गर्नै छोडिसक्यो।
म जान्न बुहारी, तिमी आफै जाऊ। म त्यहाँ गएर के पो गर्न सक्छु र म।
हुन्छ आमा, म एक्लै जान्छु, तल पुलिस चौकी गएर रिपोर्ट लेखेर आउँछु। तर हजुर चाहिँ घर छोडेर कतै नजानु नि फेरि।
ल बुहारी, भरे चाहिँ छिट्टै आऊ है।
कहाँ जान लाग्नुभयो? के बोकेर हिँड्नु भएको?
केही होइन, केही पनि होइन, केही होइन, केही होइन।
केही छ जस्तो छ।
भन्नुहोस् न भन्नुहोस्, कसलाई के लिएर जान लागेको? हामी खाँदैनौँ के?
होइन, त्यस्तो होइन। मैले सन्ध्यालाई खानेकुरा लिएर जानु लागेको। सन्ध्याले खाना नखाएको कति दिन भइसक्यो, सधैँ वाकवाक गरेर बस्छ, भोकभोकै बसेर, ग्यास्ट्रिकले सताएर त्यत्तिकै छ। उसैको लागि खानेकुरा हो।
ठिक छ आमा, सन्ध्यालाई तपाईँले हेरविचार गर्नुहोस्। उसको पनि को छ र यहाँ? उसले अरू बेलामा त माछा मासु केही खाँदिरहन्छन्, झन् यस्तो बेलामा त के खाइ हुने? बिचारी धेरै कमजोर भएकी छ। उसको पनि को छ र यहाँ? तपाईँले उसलाई कसरी हुन्छ तन्दुरुस्त राख्नुहोस्।
हस्।
ओइ प्रभुराम, यसो गर्दा गर्दै सन्ध्या पुक्लुक्क मरी भने त हामीलाई ठुलो घाटा लाग्छ नि यार।
ए दाइ, कहाँ मान्छे एकैचोटि मर्छ? ग्यास्ट्रिक हुँदैन मान्छे मर्छ? त्यहाँमाथि पनि यिनी बुढी छन् नि, माया गरेर स्याहार सुसार गर्ने, कहाँ मर्न दिन्छन्? जाउँ।
जा,
के तास दिन्छस् यार, अलि राम्रो तास देन।
तिमीलाई दिन कहाँ बाँड्यो त? अब हेर्नु मानव कसको आउँछ।
एउटा सिक्वेन्स लाग्दैन यार।
अब यहाँ देख्लास् नि सिक्वेन्स कसलाई आउँछ है त।
ए दाइ, के तास खेलेर बस्नु? यसो कहिलेकाहीँ टाइम पास गर्नु त हुन्छ। अब गाउँमा यत्रो काम गरिरहेछौँ, अब कसो गर्ने भन्ने प्लानतिर जाउँ न।
तैँले ठिक कुरा गरिस् प्रभुराम। यो तास खेलेर समय बिताउनुभन्दा कामतिर जानु ठिक हुन्छ, तर कहिलेकाहीँ यसो टाइम पास पनि गर्नु पर्यो नि। पक, म त्यो केटाहरू के गर्दैछन् फोन गर्छु।
फोन लाउनु त।
फोन आएछ। कसको फोन? ए दाइको। हेलो,
ए के गर्दैछौ तिमीहरू? अनि त्यो मर्न ठिक परेको बुढो के गर्दैछ?
के गर्नु दाइ, खाएका केही छैनन्, मर्ला जस्तै भइसकेका छन्, कमजोरीले होला निदाइरहेका छन् दाइ अहिले।
के हेरेर बस्दैछौ त? उठाएर खुवा, फेरि हाम्रो लक्ष्य पुरा हुनु अगाडि मर्ला त्यो।
मर्दैनन् दाइ, मर्दैनन्, हामी कहाँ मर्न दिन्छौँ? यो कमजोरीले हो के दाइ, तपाईँ ढुक्क हुनुहोस् न।
ओए केटा हो, हाम्रो लक्ष्य पुरा नभइकन त्यो रुद्रे मऱ्यो भने तिमीहरूलाई लगेर जेलमा जाग्छु नि फेरि, ख्याल गर।
कस्तो कुरा गर्नुभएको दाइ, के हामीले जानी जानिकन मार्छौँ त? मरे खान मान्दैनन् अनि हामीले के गर्नु त? के मुखमा लगेर कोच्याइदिने हो र दाइ?
फकाएर भए पनि खुवाउनी, तिमीहरूलाई जिम्मा दिएपछि त्यति काम तिमीहरूले गर्नुपर्छ, गडबड नगर है केटा हो।
ओए प्रभुराम, हाम्रो उद्देश्य पुरा नभइकन त्यो रुद्री मर्यो भने त?
सङ्घर्ष रहेछ जिन्दगी, भाग्यले बाँधेको बन्धकी। गर्दै कुटो कोदाली, हिँड्दै उकाली ओह्राली, दिन बित्ने ढिकी र जाँतामा पटपटी ठेला हातमा, आगोको रापले पोलेको जस्तै पोल्दछ मन भतभती। बाहिर हाँसो देखे पनि भित्रभित्रै छटपटी। औँसीको रातको अन्धकार सारी गई गयो जीवन आधा, भाग्यमै सुख नलेखिएकी। कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या, कठै बिचरी सन्ध्या।